हेलो साथीहरु, welcome छ तपाईलाई फेरि पनि हाम्रो टेक यात्रामा। आजको भिडियोमा चाहिँ म तपाईलाई चाहिँ हाम्रो यो स्ट्रक्चर बनाउँदाखेरि हैन, यहाँ घरहरू बनाउँदाखेरि चाहिँ हामीले चाहिँ ग्रुपको चाहिँ एकदमै धेरै युज हुन्छ क्या। कुनै पनि कम्पोनेन्ट यहाँ बनाउँछौँ भने हामी त्यसलाई चाहिँ हामीले चाहिँ जेसुकै स्ट्रक्चर बनाए पनि जे बनाए पनि कुनै पनि अब्जेक्ट बनाउँदाखेरि ग्रुप बनाउन चाहिँ हाम्रो एकदमै धेरै इम्पोर्टेन्ट हुन्छ है त। ग्रुपको यो ग्रुप बनाउन यदि तपाईँले जान्नु भएन भने र ग्रुप नबनाइकन काम गर्नुभयो भने तपाईँको स्ट्रक्चर चाहिँ बिग्रिन्छ है त। त्यही भएर हामीले चाहिँ एकदमै धेरै जहाँ पनि युज हुन्छ र धेरै युज हुने भनेको ग्रुप हो है त। त्यही भएर आज हामी किन युज हुन्छ भने हामी हेर्छौँ यहाँ हैन, कसरी युज गर्ने कसरी बनाउने त्यो सबै हामी यहाँ ट्युटोरियल हेर्छौँ है त ग्रुपको। जो यो हाम्रो चाहिँ लास्ट भिडियो हो है त। मैले चाहिँ यहाँ तपाईँहरूलाई चाहिँ एक एकवटा चाहिँ यो यहाँको जति पनि कमान्डहरू छ हैन, त्यसमा चाहिँ एक एकवटा पालै पालोमा चाहिँ भिडियो बनाएर थिएँ र यो चाहिँ लास्ट भिडियो। त्यसपछि हामी चाहिँ अब स्ट्रक्चरतिर जान्छौँ है त डिजाइन गर्न। त्यही भएर अहिले चाहिँ हामी ग्रुपको बारेमा हेरौँ है त। सबभन्दा पहिले चाहिँ मैले यहाँ एउटा तपाईँहरूलाई रेक्ट्याङ्गल लिएँ हैन, रेक्ट्याङ्गल लिएँ र मैले यसलाई यहाँनिर उठाएँ है त, प्रेस एन्ड पुल गरेर, सरी यसरी उठाएँ। हो, अब यहाँ हाम्रो एउटा नर्मल स्ट्रक्चर छ है त। अब मैले यदि यहाँनिरबाट फेरि अर्को रेक्ट्याङ्गल लिएँ यसरी र यसलाई पनि म प्रेस एन्ड पुल गरेर यसरी उठाएँ है त। ल, अब यहाँ हाम्रो दुईवटा स्ट्रक्चर आयो है त। अब मैले यो बनाउनु त बनाएँ हैन, तर मलाई यो तलको पार्ट अथवा माथिको पार्ट, ल मानौँ तलको पार्टलाई मात्र मुभ गर्नु पर्यो अथवा माथिको पार्ट यहाँ बनाएँ, अब मलाई यो अलिकति थोरै थोरै योलाई चाहिँ म अलिकति थोरै यताको साइडतिर ल्याउन चाहन्छु, थोरै यताको साइडतिर मुभ गर्न चाहन्छु हैन। यो अलिकति त्यहाँ ठ्याक्कै भनेको ठाउँमा परेन, थोरै यताको साइडमा मुभ गर्न चाहन्छु भने म यसलाई कसरी मुभ गर्छु त? नर्मल मुभ गर्ने तरिका के हुन्छ त? कुनै पनि अब्जेक्टलाई ट्रिपल क्लिक गरेपछि त्यो सेलेक्ट हुन्छ अनि मुभ गर्छु है त। यसलाई गरी हेरौँ। अब मैले यसलाई सेलेक्ट गरेर ट्रिपल क्लिक गरेँ भने त यो पुरै सेलेक्ट भएर यसलाई मुभ गरेँ भने यो पुरै नै मुभ हुन्छ हाम्रो है त। त्यसैले अब यहाँनिर हामीलाई यो माथिको भाग मात्र मुभ गर्नु छ, माथिको भाग मात्र हाम्रो मुभ नै हुँदैन है त। जति जे गरे पनि यो माथिको भाग मात्र हाम्रो मुभ हुन सक्दैन है त, किनकि हामीले यसलाई ग्रुप बनाएका छैनौँ। ग्रुप यसैको लागि बनाउनु हो ताकि छुट्टा छुट्टै अब्जेक्टलाई छुट्टा छुट्टै ग्रुप बनाएपछि त्यसलाई छुट्टा छुट्टै सार्न सकिन्छ है त इन्डिभिजुअली। अब मैले यहाँनिर अब यहाँ हेर्नु त, तपाईँले अर्को कुरा के बुझ्नुपर्छ भन्दाखेरि मैले दुइटैलाई पालै पालै ग्रुप बनाउन जरुरी छैन, एउटालाई मात्र बनाउँदा हुन्छ। किनकि दुइटालाई छुट्याउनु पर्यो भने कुनै एउटालाई छुट्याइदियो भने त दुइटा आफै छुट्यो है त। पालै पालो दुइटालाई छुट्याउन जरुरी छैन। त्यसैले म कुनै एउटालाई ग्रुप बनाएर देखाउँछु है त तपाईँ। जस्तो लु तलकै यो पार्टलाई ग्रुप बनाउने हो भने तलको पार्टलाई मैले यसरी ट्रिपल क्लिक गर्ने हैन। यो अब ग्रुप बनाउनको लागि यो अहिले त मैले माथि स्ट्रक्चर हालिसकेँ। पहिला के गर्नु पर्यो त, स्ट्रक्चर हाल्नुभन्दा अगाडि नै ट्रिपल क्लिक गरेर सेलेक्ट गर्ने र यसरी राइट क्लिक गरेर मेक ग्रुप भन्ने अप्सन छ, यसलाई क्लिक गर्नु होला। अब यो ग्रुप भयो। अब म यहाँनिर अघिको जस्तै स्ट्रक्चर अब जे बनाउनु पर्छ म त्यो यहाँनिर पहिले बनाउँछु। अब तपाईँलाई लाग्ला पहिले नै सार्ने भनेर थाहा हुन्छ भने त पहिले नै यो ग्रुप बनाउनु के फाइदा भन्ने पनि लाग्ला होइन, किनकि तपाईँलाई यो के अरे अगाडि नै म सार्छु भनेर थाहा छँदैछ भने म किन ग्रुप बनाउँछु पनि भन्नु होला। ग्रुप बनाएपछि के हुन्छ भन्दाखेरि तपाईँले त्यो सानोतिनो अब यस्तो त पार्ट त धेरै जोडिँदै जान्छ नि त बिल्डिङमा त, यो एउटा माथि अर्को, अर्को माथि अर्को हामीले धेरै बनाउँदै जान्छौँ। त्यो भएर तपाईँले हरेक बनाएपछि नै त्यसलाई ग्रुप बनाएकै हुनुपर्छ है। हरेक कुनै पनि एउटा पिल्लर बनाउनु हो भने त्यसलाई ग्रुप बनाइदिइहाल्ने, किनकि पछि त्यहाँ माथि स्ल्याब हाल्दाखेरि यताउति हाल्दाखेरि स्ल्याबलाई अलिकति तन्काउनु पऱ्यो, यताउति गर्नु पऱ्यो भने त्यहाँनिर तपाईँले ग्रुप बनाएको रहेछ भने धेरै त ल्याङ हुन्छ क्या। त्यो भएर पहिला नै होसियारी गरेर चाहिँ पहिला नै ग्रुप बनाइहाल्ने अनि त्यसपछि मात्र काम गर्ने त बाँकी काम। अब्जेक्ट बनाउने ग्रुप बनाइहाल्ने। अब मैले तलकोलाई ग्रुप बनाएको छु, माथि मैले यो रेक्ट्याङ्गल लिएर यसलाई उठाएँ है त। अब मैले तलको पार्टलाई ग्रुप बनाइसकेको छु नि, त्यो भएर मैले तलको पार्टलाई क्लिक गरेँ भने तलको मात्र सेलेक्ट हुन्छ है त। ट्रिपल क्लिक गर्दाखेरि कसरी थाहा भयो तलको मात्र सेलेक्ट हुन्छ? तलको जुन रेक्ट्याङ्गल छ, रेक्ट्याङ्गलको वरिपरि मात्र यो डटेड अर्को रेक्ट्याङ्गल बन्यो नि, एउटा सानो अर्को योभन्दा माथितिर ठुलो अर्को डटेड रेक्ट्याङ्गल बनेको छ नि, डट डट लाइन आएर। यो चाहिँ तलको रेक्ट्याङ्गलको लागि मात्र बनेको छ, माथि बनेको छैन नि। यसको मतलब तलको ग्रुप छ, माथिको ग्रुप छैन है त। अब तलको त हाम्रो ग्रुप भइसकेको छ। अब तलकोलाई मैले यसरी ट्रिपल क्लिक गरेर यसरी जहाँ पनि यसरी मुभ गर्न सक्छु हो त्यसलाई, यसरी यहाँ उता जता नै यसलाई मुभ गर्न सक्छु। हेर्नु होला यसरी मुभ हुन्छ है त तलको मात्र। अब दुईटामा एउटालाई छुट्याइसकेपछि त अर्को पनि अभियसली छुट्टी नै हाल्यो होइन। अब यसलाई पनि मैले छुट्टै ट्रिपल क्लिक गरेँ भने यो मात्र सेलेक्ट हुन्छ। ल हेर्न सक्नुहुन्छ तपाईँहरू। अब यसलाई मात्र म छुट्टै मुभ गरेर थोरै यताउति यसरी सार्न सक्छु है त, यताउति सार्न जति पनि सक्छु है त। यसलाई चाहिँ यसरी चाहिँ हामी चाहिँ ग्रुप ग्रुप बनाउनु त हाम्रो मेन फाइदा नै यही है त। यसै कारणले हामी चाहिँ ग्रुप बनाउँछौँ। अब तपाईँ म एकचोटि अझै एउटा इक्जाम्पल देखाउँछु हैन। मैले यहाँनिर एउटा रेक्ट्याङ्गल लिन्छु, फेरि रेक्ट्याङ्गल लिएँ र यहाँनिर म यो पाइ लिन्छु हैन, एउटा यहाँ अर्को यहाँ, सरी एउटा यहाँनिर र अर्को यहाँनिर लिएर मैले यो एउटा बनाएँ है त। अब म यसलाई चाहिँ के गर्छु भन्दाखेरि यसरी ट्रिपल क्लिक गरेँ भने त्यो पनि सेलेक्ट भयो नि, त्यही भएर हामीले यही भएर चाहिँ पहिला यसलाई मात्र म यसरी ट्रिपल क्लिक गरेर, तर यहाँनिर पहिला म यसलाई मात्र ट्रिपल क्लिक गरेर म यहाँ ग्रुप बनाउँछु हैन। अब यहाँनिर यो पाइ लिन्छु है त, यो पाइ लिन्छु र पाइ लिएर एउटा यसको सेन्टरमा र एउटा यताबाट घुमाएर यहाँसम्म मैले आर्क लिन्छु। अब तपाईँहरूलाई लाग्दाखेरि अगाडि नै ग्रुप बनाएर अनि पछि प्रेस एन्ड पुल गर्दाखेरि केही पनि फरक पर्दैन। तपाईँले पछि प्रेस एन्ड पुल गरेर ग्रुप बनाउनु र अगाडि बनाउनुमा केही पनि हुँदैन, त्यो केही फरक पर्दैन हैन। अब म यसलाई चाहिँ यहाँनिर थोरै यो भागलाई मात्र हैन थोरै अफसेट गर्न चाहन्छु हैन। यसलाई मैले यहाँ थोरै यो भित्रतिर अफसेट गरेँ, यो बाहिर मिस्टेकले आयो, बाहिर डिलिट गरिदिन्छु है त। ल अब म यसलाई यो पार्टलाई चाहिँ म के गर्छु त, प्रेस एन्ड पुल गर्छु यसरी, सरी यसलाई मैले प्रेस एन्ड पुल गरेँ र यसलाई पनि म उठाउँछु है त। ल अब तपाईँले यहाँ के देख्न सक्नुहुन्छ त, हाम्रो छुट्यो कि छुटेन तपाईँ आफै हेर्नु है त। यहाँ अब यहाँनिर चाहिँ तपाईँ आफै हेर्नु है त, हामीले यो यसलाई चाहिँ अब ट्रिपल क्लिक गरेर हामीले यसलाई जहाँ पनि मुभ गरेर लान सक्छौँ है त। यो माथिको पार्ट छुटिसकेको छ। अब म यसलाई मानौँ यो एउटा बेड हो भन्ने यसलाई मान्नुभयो भने यो माथिको पार्टलाई चाहिँ मैले लगेर जता पनि बिचमा राख्न सक्छु है त, हाम्रो मेन काम भनेको यही हो यसको। त्यही भएर यो चाहिँ हाम्रो मोस्ट इम्पोर्टेन्ट हो क्या। ग्रुप नबनाइकन त केही कामै हुँदैन क्या स्केचअपमा। तपाईँले कुनै पनि बिल्डिङ ड्रइङ गर्नु जेसुकै गर्नु ग्रुप नबनाइकन केही कामै नगर्नु। पिल्लर, एउटा पिल्लर बनाउँछ ग्रुप बनाइहाल्ने, एउटा स्टेयरकेस बनायो ग्रुप बनाइहाल्ने, अर्को एउटा इक्जाम्पल सर्कल बनाएँ, यसलाई कसरी ग्रुप बनाउने हेरौँ है त। यसलाई नि मैले उठाएँ होइन। अब यहाँनिर म फेरि यहाँनिर चाहिँ अर्को एउटा ट्रिपल क्लिक गरेँ भने यो के भन्छ त, यो ग्रुप बनिसक्यो। सरी ट्रिपल क्लिक गरेर चाहिँ राइट क्लिक गरेँ भने यो के हुन्छ, ग्रुप हुन्छ है त। मेक ग्रुप गरिदियो भने यो ग्रुप भइहाल्यो है त। अब मेरो अघिको भोइस र यो अहिलेकोमा अलिकति फरक आइरह होला होइन, पछि चाहिँ रेकर्डिङै भएन छ क्या, त्यही भएर अगाडिको चाहिँ इन्हेन्स गरेको पछाडिको चाहिँ इन्हेन्स गरेको थिइनँ है त, त्यति मात्र फरक हो होइन। अब तपाईँहरूलाई यो भिडियो मन पऱ्यो भने चाहिँ भिडियो लाइक गर्नु होला, च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला है त। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला है त, कमेन्टै आउँदैन खै। ल thank you.